हाम्रो बाइकको चाहिँ यो फेरि के भन्छ यसलाई?
ब्रेक।
ब्रेक गएर हेरौँ न, यस्तो तातेर चाहिँ गनाइरहेको छ क्या, धुवा उठिरहेको थियो, पानी लगाएको अहिले भर्खर है। गाडीको मिटर हेर्नु होला कतिको स्पिडमा गइरहेको छ हामी होइन, 3 गियरमा। ल ल ल ल, यहाँ चाहिँ हाम्रो अलिक बाटो अप्ठ्यारो भएर होइन, र म झरेको भन्दा पनि अब अप्ठ्यारो त खासै थिएन। ओ ल खै के गरौँ ल,
उसुल गयो अरे।
भाग्यमानी।
तरकारी पाएको है,
के को तरकारी पकाउँछौ?
मास
भाग्यमानी भाग्यमानी। बाउलाई गएर ढोक।
अनि बाउलाई ढोक्नु परेन अनि। बाउ भनेको त घरको शिर पो त।
बाउलाई मासु खाने छ।
मासु काटेको छैन। खै बाउ के गरौँ? ल ल, भयो भयो, बस बस।
ढोक्नु नि बाबु, थाप्नु।
ल ल, यहाँ हात
त्यहाँ ब्लग बनाउँदैछु।
के भन्नु?
थाप्नु नि थाप्नु।
के?
छेरेङ्गे छेरेङ्गे छेरेङ्गे। ल ल हेर्नु,
छेरा।
हेरिरहेको छु त
टोपी खै भन्नु।
खै खै हामी चाहिँ होइन पराल बोक्नु गएको, बाउ म दाजु। आज कति
उठ मेरो भाइ, उठ। ठिक छ भयो।
ए कुङ्कुले ओइ टोक्छ होला यसले त फेरि, कस्तो रिसाएर हेरिरहेको छ। ओइ ओइ कुङ्कुले। So guys, welcome back to my another vlog. आजको भिडियोमा चाहिँ तपाईँहरू सबैजनालाई स्वागत छ। आज चाहिँ हामी कहाँ जाँदैछौँ भन्दाखेरि चाहिँ अब गेस गर्नु होला भन्दा नि आज चाहिँ हामी यस्तो ड्रेस लगाएर चाहिँ होइन, जाडो छ नि त, त्यही भएर आज चाहिँ दाजु र म घर जाने प्लानमा छौँ। घर गएर यसो बाबुआमालाई परालहरू बोक्न सघाउने त्यस्तै त्यस्तै काम छ। आज घर जाने हो। हाम्रो अङ्कल
मलाई भिडियोमा देखाउँदैछु के हो?
आज घर जाने भनेर चाहिँ हामी टक्कसँगले आज मासु किन्नु पनि गइरहेको छौँ। घरमा मासु छैन अरे नि त होइन, अब मासु लगेर जाने हो। आज यस्तो मर्निङ छ, मर्निङ भ्यू हेर्नु होला लागिरहेको छ होइन, मासुले पनि। अनि घर जाने के गर्नु, मासु पनि किनेर खानै सकिँदैन क्या जाडोमा, फेरि यस्तो महँगी छ कि जाडोमा चाहिँ नभए नहुने। ल अब हामी चाहिँ लाग्यो है मङ्गलबारीबाट घरसम्म है त। हाम्रो दाजु कुदाउँदै हुनुहुन्छ, म यहाँ छु। यस्तो जाडो छ है। यहाँको बाटो चाहिँ अलिक बनाउने बेला भएछ, यस्तो हो उयो छ कि
बजार होइन।
अलिकति त्यो पनि। अब यहाँदेखि फेरि पिच आइहाल्छ। चुस्सै बाटो बिग्रेको छ। र पारी यहाँदेखि चाहिँ पारी डाँडा देखेको चाहिँ हाम्रो घर पर्छ। अब भरे भरे कतिखेर पुगिन्छ है। अब चाहिँ पिच बाटो सुरु भयो। अहिले हामी जाने रोड भनेको चाहिँ यो उकालो जानुपर्छ, यस्तो दामी छ उकालै उकालो उकालैदेखि माथिदेखि तेर्सो हाम्रो घर चाहिँ। यहाँ तल चाहिँ के पो देउमाई खोला होइन,
यता कहाँ देखाउँछ?
देउमाई खोला छ यहाँ, छैन नि यता चाहिँ देखाएको छैन।
ए हो, हेरौँ।
यहाँ हाम्रो राइडर दाजु हुनुहुन्छ।
एउटा कुरो ख्याल गर्नु होला, तपाईँले बाइक रोक्दाखेरि कहिले नि यसरी चाबी गाडीमा राख्नु हुँदैन है।
हो।
चोरको बिग बिग्दी छ, कुन दिन चाहिँ चोरेर लान्छ थाहा हुँदैन क्या फेरि।
हाम्रो बाइकको चाहिँ यो फेरि के भन्छ यसलाई, ब्रेक गएर हेरौँ न, यस्तो तातेर चाहिँ गनाइरहेको छ क्या, धुवा उठिरहेको थियो, पानी लगाएको अहिले भर्खर है।
ब्रेक।
ए कुङ्कुले ओइ टोक्छ होला यसले त फेरि, कस्तो रिसाएर हेरिरहेको छ। ओइ ओइ कुङ्कुले ओइ कस्तो टोक्छ रहेछ है यसले त। ल अब हामी चाहिँ जान्छौँ यहाँदेखि माथि माथि हाम्रो घरतिर होइन। यहाँ चाहिँ हामी चिया सिया खाँदैछौँ। ल
चिया सिया
चिया मात्रै, चिया खाएको छैन। गाडीको मिटर हेर्नु होला कतिको स्पिडमा गइरहेको छ हामी होइन, 3 गियरमा। अर्को जानुहुन्छ तपाईँहरू पनि होइन, यस्तो स्पिडमा हामी गइरहेछौँ है। अब चाहिँ हाम्रो यहाँबाट चाहिँ फेरि खतरा अप्ठ्यारो अफरोड अप्ठ्यारो रोड सुरु भयो होइन। अब चाहिँ यस्तै हो क्या घरसम्म हाम्रो अफरोडको अफरोड जानुपर्छ। आउँदाखेरि पनि अब ओह्रालो ओह्रालो होइन, अफरोड अफरोड आउनुपर्छ, गाह्रो पर्छ यहाँ चाहिँ अलिक। अब हामी लगभग 40-50 मिनटमा चाहिँ घर पुग्छौँ, लागेको छौँ हामीलाई है। ल ल ल ल यहाँ चाहिँ हाम्रो अलिक बाटो अप्ठ्यारो भएर होइन, र म झरेको भन्दा पनि अब अप्ठ्यारो त खासै थिएन, त्यही पनि अब आज अलिक बढी नै भएको छ क्या अप्ठ्यारो है, बुझ्नु न त्यही हो। अब आज चाहिँ फेरि यस्तो राम्रो मौसम भइदियो कि है, हिजै जाने प्लान थियो हाम्रो घर चाहिँ, फेरि हिजो भ्याइएन। पारी देखेको त्यो बजार चाहिँ हाम्रो राँके बजार दामी छ है। अब हामी जान्छौँ टक्क लाएर।
ढकुवालाई चाहिँ मैले ल्याएको थिएँ, त्यही भएर नबेचेको
हामीले चाहिँ दिदीकोमा चिया खाँदैछौँ दि।
भनौँ।
अब हामी जान्छौँ एकछिनमा।
अब हामी जान्छौँ। दिदी चाहिँ खोइ,
यहाँ हामी
त्यो त बाइक हो त, कहाँ दिदी हो?
ए बाइक यहाँ हाम्रो दिदीको दोकान छ है।
आमा भ्लग गरिरहेको होला।
डाँडा गाउँ भन्नु, लामा डाँडा गाउँ।
के पो भन्छ यो चोकलाई त होइन हौ?
लामा डाँडा।
अस्ति कसले के चोक भन्थ्यो
अनि चोकको नाम पनि राख्न भइसक्यो त।
होइन, के पो सुन्दै थिएँ, खै के थियो,
के चोक हो?
कसले भन्थ्यो भने खै के भन्थ्यो क्या
लु भनिहाल त, यो चोकको नाम पनि मान्छेले के चाहिँ राखेको छ, तर मैले सुनेकै छुइनँ है
चोक,
के चोक त।
अन्त के पो भन्थ्यो।
अब म यहाँ नुमा चोक राखिदिनु पऱ्यो, नुमा चोक नि अब नुमा मेरो छोरीको फोटो राखेर।
छोरीको नाम।
सो गाइस हामी चाहिँ अहिले हामी घर आइपुगिसकेका छौँ है। अब चाहिँ बल्ल बल्ल घर आइपुग्यो। मछली है किधर हो मछली के छ अब आज? अब घरमा आमा बुवा चाहिँ के गर्दै हुँदो रहेछ म हेर्छु ल, कस्तो हुँदो रहेछ। ल हेर्नु म यहाँ हाम्रो आलु पनि सबै फलिसकेको रहेछ है। घरमा चाहिँ अब के छ होइन कुराहरू। आमा मम्मी के गर्दै हुनुहुन्छ हौ बाउ?
बाउ
खै बहिनी
मैले गइसक्यो स्कुल।
कहाँ? ओहो ल खै के गरौँ ल।
उसुल गयो अरे।
भाग्यमानी
तरकारी पाएको है
के को तरकारी पकाउँछौ?
मास
भाग्यमानी भाग्यमानी बाउलाई गएर ढोक।
बाउलाई ढोक्नु परेन नि, बाउ भनेको त घरको शिर पो त।
बाउलाई मासै खाने छ।
मासी काटेको छैन। खै बाउ के गरौँ? ल ल भयो भयो बस बस।
ढोक्नु बाबु, थाप्नु त्यहाँ ब्लग बनाउँदैछु।
ल ल यहाँ हात
के भन्नु
थाप्नु थाप्नु
के
छेरेङ्गे छेरेङ्गे छेरेङ्गे। ल
छेरो
ल
छेरो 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 अरे कसले सोर्छ यहाँ भनेर फेरि अर्को ल्याएको।
के सोच्छ?
खै कसले ढोकेको थियो कि अनि साइडले चाहिँ छेरो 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 भनेको थियो नि त, तेरो छेरो छेरो गरेर यहाँ कसले सोर्छ यहाँ भनेर चाहिँ साइडले उडाएको, ए सोलनले उडाएको,
साइलो सोलनले ए
ठुलो सोलनले। त्यो पर बाउलाई देखेन, बाउलाई
हामी दाजु म बाउ चाहिँ अब पराल बोक्नुको लागि जाँदैछौँ है गाइज।
बाउ
बाउ ओ बाउ यहाँ हेर्नु,
हेरिरहेको छु त
टोपी खोइ भन्नु।
खै टोपी। हामी चाहिँ होइन पराल बोक्नु गएको, बाउ म दाजु। आज कति बोकिन्छ त हेरौँ होला लास्टमा आज है।
हाँडा बाबु पुरै झ्यापमा हिँडिरहेछ भन्नु,
त थाहा हुन्छ तल।
बाबु चाहिँ पुरै झ्यापमा हिँडिरहेछ क्या होइन, सिधा बोलेको
बाउ एकदम सिरियस
सिरियस होइन हौ, नर्मल हो।
सिरियस मुडमा।
सिरियस भएको भए त ऊ आइसियुमा जोइन गर्नु पर्थ्यो नि त।
ल
मन्दिर
यहाँ मन्दिर छ, अब हामी चाहिँ तल पुगेपछि देखाउँला।
मेरो भाइ है के गरेको यो भाइ? यो बाउको दुःख हो कि हामीलाई देखाएको दुःख हो यो? राम राम राम, यहाँबाट घर पुग्दा त रात पर्छ त कान्छा। ओ कान्छा,
पर्छ
आमा सकिन्छ पुग्नु हो?
पुग्नु त सकिन्छ कि।
अनि ज्यान पुऱ्याउनु साह्रो भयो त कान्छा, म त हापे त। यो सबै पुऱ्याउनु पऱ्यो होला। यहाँ न कुरो कुरो राम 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 कुरो सबै लागेर यार। उठ मेरो भाइ, उठ मेरो भाइ कान्छा। उकालो त म हिँड्नु सक्दिनँ यार, कसरी लगेर जानु यार, मरिने भयो नि त यो त। ए मेरो भाइ र बाउ चाहिँ यहाँ पुरा अब भारी बाँध्नेमा लागिरहेछन् धमाधम होइन। कान्छा कस्तो भइरहेछ? पराल बोक्नु भनेर आयो कि गाइज, यो कहाँ अरे कुन ठाउँ अरे, यो ठाउँ पनि थाहा नभएको होइन। यति गाह्रो लाग्यो नि हेर्नु न गाइज। आमा यो कहिले बोकेर घर पुऱ्याउने, यो के को दुःख हो बित्थामा, यस्तो साह्रो मरिन्छ गाउँले जीवन, गाउँले जिन्दगी यार। हेरौँ न त्यहाँ ऊ बाँधेको धमाधम बाँधिरहेछ हाम्रो बाउ र भाइ छ है। यस्तो साह्रो लागिरहेछ नि मलाई त। राम राम्रो ए नआएको भए हुन्थ्यो यार, कसम चाहिँ भनेको साह्रो दिलबाट दुखिरहेछ म। यो अति नै भयो क्या आमा। राम राम गाइज।
लु है
यो कान्छा साह्रै दुःख भयो।
लास्ट दुःख भएर दाजुले चाहिँ ल लु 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 उठायो उठायो
यहाँबाट कहिले लगेर जानु भाइ? कान्छा हेर्न मेरो पावर।
झुरुक्कै। लु यहाँ तलको निकाल्यो
यो के अरे कटाधर जमरम
बाहुबली। लास्ट घाम भएर
ए सबै लानु पर्ने।
4 5 6 7 माथि 2 9 9 भारी छ।
कति हजारमा किने आएको नि?
लु लु हामी चाहिँ लास्ट गल्यो यहाँ यत्रो भारी बान्यो।
म चाहिँ बाबा सक्दिनँ ल बोक्नु, म यस्तो खतम भयो नि यो बाबा पनि सक्दिनँ।
अब
नमस्ते बाबा।
है अब यो कहिले लानु होला हामी, यत्रो भारी छ, गाह्रो छ गाह्रो छ।
लिनु भनेर पर लिनु भनेर आएको नि आएको हेर्नु न, कहिले पुर्याउनु खाममा?
हो
के गरेको छ? लु पानी खाउँ त भाइ यहाँबाट।
के गर्नु, यस्तो गर्मी छ कि
यस्तो गर्मी फेरि यहाँ धारा बनाइदिएको रहेछ कसले क्या, दामी मिठो पानी आउँदो रहेछ है। ल आयो,
पानी खानु दिँदैन।
खोइ गाह्रो छ हो नि, मिठो छ नि, तर पहाडमा जहाँ पायो त्यही पानी चाहिँ मिठो हुन्छ है, मिठो छ।
दामी यतिको पानी चाहिँ मिठो हुन्छ क्या।
मिनरल वाटर जस्तै होइन?
त्यो भन्दा चाहिँ राम्रै रहेछ त्यो।
ठिक छ भयो। त्यस्तो पो त हो, काम नहुँदा भ्याउँदा त जानुपर्छ पनि। 3 3 3 भन्दै बस्न आखे।
लु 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 लु। सो देख्न सक्नुहुन्छ तपाईँहरू चाहिँ होइन, हामीले चाहिँ यहाँ माथि तलबाट चाहिँ माथि ल्याएर राखेको छौँ। अब यो चाहिँ घर लान्छौँ हामी। आज चाहिँ एक एक भारी लाने हो है। लगायत चाहिँ हामी चाहिँ अहिले टक्क लाएर मुन्टे सोचिने गरी होइन, मुन्टे सोचिने गरी बोकियो आज। रातभरि राति आइपुग्यो है। यहाँ हाम्रो बहिनी छ, मम्मी हुन्छ, हेलो गर्नु।
Hello hello.
Dolby
नमस्ते।
ल।
आएँ।